आज 2081 साल माघ महिनाको अन्तिम दिन, माघ 30 गते बुधबार। अहिले म दिउँसो यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 11 यो बराखोलाको ढिम्की बाँधमा छु र गएको असार महिनामा यो ढिम्की बाँधमा आतङ्कै मचाएको थियो बराखोला बाढीले र अहिले यो सुक्खायाम सुरु भएको छ। अहिले त्यस्तो अवस्था छैन, तर अहिले हामीले भनेको कुरा सुक्खायाममा यस्तै बेला यो बाँध लाउनुपर्छ भनेर मैले प्रस्ताव असारमा कराउँदा कराउँदा चिच्याउँदा प्रस्ताव गर्दा गर्दा बल्ल इतिहासमा पहिलोचोटि यो गाईघाटको बराखोलामा ढिम्कीमा यो ढलान बाँध मैले भनेको थिएँ, यही बाँध अहिले सुरु गरिएको छ र एकदम म खुसी पनि छु। मैले जुन असार महिनामा यहाँ विध्वंस मचायो, नगरपालिकाले आपतकालीनमा 10 लाखभन्दा बढी पैसाले त्यो संरक्षण गर्यो, तर त्यो काम लागेन। अहिले जुन यो ढलान काम सुरु भएको छ यो एकदम खुसीको कुरा हो। मैले भनेको छु यो बराखोला गाईघाट यो सिमलटार र यो चप्पन जाने बराखोला पुल, दिक्तेल जाने सडकको पर पुल र यो गाईघाटदेखि असारी हुँदै यो धरान होइन बेलटार जाने सडकको मदन भण्डारी लोकमार्गको बराखोला पुलसम्म चिल मुनि यो खालको ढलान लाउनुपर्छ मैले भनेको छु। यो ढलानमा पनि केही कुरा त्रुटि आएको छ, कम्प्लेनहरू आएको छ, तर पनि अहिले पोजिटिभ रूपमा लिएर अहिलेको अवस्था यो छ। यो ढलान मैले नि असारमा अब यो जाली लाउने, यो पैसा दायाँ बायाँ गर्ने काम नगरौँ भनेर जुन प्रस्ताव गर्छ, अहिले जुन यो काम सुरु भएको छ, म एकदम यसमा गौरव छु। यो मैले बनाउनु भनेको बाँधै खालको र अहिले बन्न सुरु गर्छ र अहिले यसको अवस्था ठ्याक्कै के छ भनेर आएको छु। अहिले मसँग यहीँ हुन्छ निरन व्यास, यो कामको उहाँले जिम्मेवारी छ जीवन राईज्यू होइन हजुर तपाईँ?
हजुर, जीवन राई।
अब यो तल यो कति मिटर लाग्यो यतिसम्म, अब यो कति माथि जाने हो?
अब यो हेर्नु सर, यो जुन यो मुनि छ नि, यो मुनि हाम्रो 50 सेन्टीको हाइट, यो हाइट हाम्रो 50 सेन्टी, 3.5 मिटरको सोलिङ छ।
यो मुनि कति छ? यो मुनि डाउन तल 50 मिटर हाइट छ होइन? 50 सेन्टी। अनि त्यो 50 सेन्टी भन्दा तल के छ? सोलिङ छ। अनि यो कति मिटर हो?
यो 90 सेन्टीको हो।
यो 90 सेन्टी। अब कति माथि जान्छ?
अब
योभन्दा माथि कति जाने हो?
योभन्दा माथि भनेपछि 2 मिटर 10 सेन्टी,
अझ 2 मिटर 10 सेन्टी जान्छ।
2 मिटर 10 सेन्टी।
यो कति भन्नुभयो यो?
यो 90 सेन्टी, हामी त प्लाइ 90 सेन्टीको भयो, त्यस कारणले यो 90 सेन्टी। यो माथि
अनि यसको यो त साँघुरी जान्छ होइन? अब चेप्री जान्छ।
यो साँगुरी जान्छ। यो तल 2 मिटर 40 सेन्टी थियो भने यसको यो माथि आएर उताबाट स्लोप आयो, यसको यहाँ चाहिँ कति भने तपाईँको 2 मिटर भयो।
अँ अँ अँ
अब योभन्दा यो जस्तो यहाँदेखि 90 सेन्टी माथि 1 मिटर 55 सेन्टीमा पुग्छ, अनि त्योभन्दा माथि 1 मिटर पुग्छ।
अँ अँ। अनि यो के गर्ने, यहाँ यता बिचमा चाहिँ फिलिङ गरिन्छ होइन?
अनि यहाँ सबै प्याकिङ गरिन्छ, पुरिन्छ।
अनि त्यहाँ बाटो हुन्छ होइन?
यो माथि माथि बाटो
अनि यो माथि कुन त जाली पनि राख्ने भनेको कुरा सुनेको थिएँ।
यसको टपमाथि यो बाँसमाथि 1 मिटरको जाली 56 घना मिटर तेर्सो जाली बस्छ।
जाली दरिलो हुने भयो। जे होस्, मलाई खुसी लागेको छ, यो आफूले प्रस्ताव गरेको चिज चाहिँ हुँदाखेरि कायदा लाग्छ। मैले यही हो नि दीर्घकालीन योजना होइन, तर अलिकति अस्ति मेरो तल कुरा भएको थियो कि कहाँनिर मैले अलिअलि यहाँ जनप्रतिनिधिहरूसँग कुरा गर्थेँ, अझै यो डाउन माटो खनेर गर्नुपर्छ भन्ने कुरा थियो।
हो, यो त एकदम मजबुत बलियो, एकदम बलियो मजबुत
खोइ अब त्यो होइन, उता खोल्छ क्या पानीलाई चाहिँ बिचलाई डुबाउनु भन्ने कुरा भएको छ मेरो जनप्रतिनिधिहरूसँग कुरा।
होइन। 1 मिटर 70 सेन्टी गहिराइ हो यो,
अहिलेको प्रगति चाहिँ यति हो। अब योभन्दा माथि तपाईँले 70 सेन्टी कति भन्नु, 90 भन्नु होइन?
90 सेन्टी।
अनि त्यो 2 मिटर कति भन्नु र अब त्यो भने कति सेन्टी जम्मा?
योभन्दा माथि 2 मिटर 10 सेन्टी, 2 मिटर 10 सेन्टी योभन्दा माथि 3 मिटर जम्मा जम्मी 3 मिटर,
220, 210। अझ यो यतिकै जान्छ होइन माथि?
यो सहित 3 मिटर माथि।
यो मिटर फिट कति कता हो होइन, अलिक कुरा बुझिँदैन। यहाँ काम चाहिँ गरिँदो रहेछ, अब हिसाब गर्नु चाहिँ अलिक होइन, यो प्रायः थियो। अनि यो बाङ्गो र मुङ्गी त्यो गाईघाटको उ जस्तै छ, नाली जस्तै छ त, के भएर बाङ्गो र मुङ्गो भएको?
होइन, यो अलिक फर्ना भएको नपुगेको होला।
फरक भएको गाईघाटको नाली यस्तै छ त, अलिक माथि गएर तान्नु त मलाई। यो भाइ यहाँ काम गर्छ क्या?
हो, यो भाइ सबै काम
अनि यतिको उमेरको मान्छेलाई कसले काम गर्नु लाग्यो?
यो ढुङ्गामा काम गर्दैछ, 20 वर्ष नागिसक्यो अरे, 20 नागेको यो
यस्तो फुचीहरू यस्तो बिस नआएको त यता हेर्दा भाइ, यो मान्छेले बिस नआएको छैन, दारी त आएको छैन।
एकछिन आएको।
यस्तो केटाकेटीलाई काम नलाउनुहोस् है, म त कारवाही गर्छु त।
त्यो आज आएको। ए भाइ कति वर्ष पुग्यो भन्नु?
ट्र्याक्टरमा काम गर्छ क्या आज यहाँ एकछिन आएको अहिले।
यो मान्छे बिस के पुग्थ्यो, दारी त आएको छैन
दारी
ट्र्याक्टरमा गर्छ।
दारी त खुल्यो होला नि यसले।
र सबैको दारी आउँछ त 20 पुग्ने बित्तिकै।
हो।
दारी खुर्के हो।
यो के
राईहरूको 40 पुग्दा त आउँदैन।
यो च्यापी होइन त?
यो यताबाट मात्रै च्यापियो, उताबाट च्यापिएन।
ए ल, अब अझ यो डोरी डोरी जान्छ होइन त?
डोर जान्छ।
ल काइदा हुने भयो यार।
त्योभन्दा माथि फेरि जाली छ, फेरि हेर्नु 1 मिटर हाइटको जाली छ।
मैले त्योभन्दा माथि कति मिटर? मैले भनेको यो सिरपाउ लाउ, यो ढुङ्गाको जाली लाउने, यो ठग्ने काम नगर भनेको
यो तपाईँहरू पन्साउनु न, यो उहाँहरूको गफ नसुन्नु, यो पन्साउ त
हो, काम गर्नु
सेटिङ मजाले ठोक।
यहाँ आउँछ एकजना टोको।
लु
उहाँहरूको त भाषण गर्ने पैसा पाएको, हाम्रो पाएको छैन।
हो। त्यो अवस्था छ। अब यहाँ माथि यो बाँस बाँस जाँदैछ यो जाली।
पुरानै भए पनि हुन्छ होइन।
त्यो माथि त तपाईँहरू सुन्नु न, त्यो माथि पुलकै छेउमा चाहिँ हाल्नु पर्थ्यो, अलिक तलतिर गएर है त्यो पुलको त बगाउँछ यसपालि पुल त।
त्यो त्यहाँ त्यो माथिभन्दा तल नाजुकै थियो, त्यहाँ नाजुकै थियो नि, धेरै झनै काटिसकेको थियो।
तपाईँले त्यो अहिले नाचो छ होइन, त्योभन्दा माथितिर लगाएन भने त खतम गर्छ।
त्यो माथि पनि लानुपर्छ, नत्र भने त अब यो सबै
त्यो माथि पनि ढलान गर्दा के हुन्छ त? किन तपाईँहरूले त्यो जाली हालेको?
अब।
त्यहाँनिर सिस्टममा चाहिँ त्यही भएको
बजेट नपुगेको? त्यो ढुङ्गाको जाली लाउनु त केही काम गर्दैन क्या, बगाइहाल्छ।
होइन। होइन सर, त्यो खालको जुन पहिले जुन स्लोप जाली भन्छ नि, यो यस्तो खालको जाली छ नि, त्यो जाली होइन कि तपाईँको तल नै तपाईँको 4 मिटर छ लम्बाइ,
कस्तो हो त त्यो? ए ढुङ्गा ढुङ्गै ढुङ्गा।
4 मिटर छ, त्यसपछि 3 मिटर छ।
तर यो जतिको होइन नि त त्यो, जे भए पनि हो।
होइन, त्यो भयङ्कर टिकाउ, किनकि त्यो 4.5 मिटर
यो बजेट कति कति हो? तल माथि कति, तल कति माथि कति हो?
यसको संयुक्त
संयुक्त कुरा भएन क्या, तल माथि कुरा गर्नु, यो चाहिँ कतिको माथि कति त्यो चाहिँ भन्नु न।
होइन, एउटै उमा आएको हो यो। त्यो मलाई अलिक थाहा भएन, त्यस्तो अलिक हामीलाई थाहा हुँदैन, हामी
कसरी हो अनि तल? ए तल र माथि दुइटै प्याकेजको 70 लाख होइन त?
70 लाख, 70 69 कति
कस्तो यो खिरखिर के हो? सिमेन्ट पुगेन क्या?
सिमेन्ट मजाले उयो यो अलिकति विशेष कारणले गर्दाखेरि यो रद्द भएको।
कस्तो यो भएको?
यो
ल आजसम्मको प्रगति यति छ हो।
कमजोरी छैन सर, जहाँ फुटा
तपाईँको घर पनि यति गएर अलिक राम्रो गर्नुहोस् है, तपाईँलाई पनि उडाउँछ नि फेरि राम्रो गर्नु भयो भने त।
पहिला
हो अब यति लाग्छ ढुक्क भयो क्या हजुर। मैले भनेँ नि, मैले अस्ति 20,000 पैसा दिन्छु भनेको थिएँ। यो बजेट नआएकोमा 20,000 म पैसा उठाउनु थाल्थेँ बाँध बाँध्नुलाई। यति नगर्दा अब गाईहरूलाई तनाव हुन्छ। यति भएपछि कमसेकम अलिकति ढुक्क भयो।
यो त जुग हो
त्यही मैले भनेको, यो ए दुनियाँ काम नगर्नु, यस्तो खालको बाँध लाउनु मैले जमानादेखि भनेको। तपाईँ माथि हिँड्नु भएको?
माथि।
लु जाउँ, म पनि जान्छु माथि हेर्नु छ मलाई। अरूलाई चिन्ता छैन, मलाई मात्रै चिन्ता छ क्या यो बातको बारेमा। ल यो बाँध यति भएको छ आजसम्म। अब हामी माथिल्लो बाँध देखाउँछु।